Hello everyone, welcome back to my new vlog with a new day, new place. आज चाहिँ म गोकेदेखि खुम्जुङसम्म जाँदैछु। अनि अहिले चाहिँ 12 बजिसक्यो। फुपाजूसँग आएको, फुपाजू चाहिँ जानुभएको छ। मैले चाहिँ माथितिर भिडियो बनाउन पनि पाइनँ किनकि कति धेरै हिउँ बाटो अप्ठ्यारो थियो नि त, त्यही भएर यता चाहिँ अलिकति हिउँ कम परेको रहेछ। सो म चाहिँ तल खुम्जुङ जाँदैछु। आज चाहिँ मछेरमा नै बस भन्दैछ, तर let's see हिँड्न सकेन म खुम्जुङसम्मै जान्छु, नत्र मछेरमा बसेर जान्छु। अनि यहाँ चस्मा लाउने बानी नभएर गाह्रो परिरहेछ हिँड्न नै। अनि घाम लाएर गर्मी परिरहेछ हौ, यस्तै हिउँमा लास्टै गर्मी हुने रहेछ, त्यही माथि गाला सब डढिरहेछ। सनक्रिम त लगाएर आएको कि। अनि कुहिरेहरू चाहिँ कोही कोही माथि जानु नसकेर फर्किरहेछ। अनि यस्तै हिउँमा हिँड्दा लास्टै गल्ने रहेछ। यो चाहिँ फाङ्गा भन्ने ठाउँ हो, यो चाहिँ लास्ट स्टेसन हो गोके पुग्न अगाडिको। अनि यहाँ चाहिँ दुई तिनवटा मात्रै घर छ, नत्र अरू सबै गोठ हो। अनि हामी चाहिँ अब यहाँबाट तल गयो भने चाहिँ मछेरमा भन्ने ठाउँ पुग्छ। मछेरमादेखि डल्ले हुँदै जान्छु। अब let's see आज जान सक्छु कि सक्दिनँ हेरौँ। म चाहिँ खुम्जुङै पुग्छु भनेर आएको, मम्मीले गाली गर्दै हुनुहुन्थ्यो मछेरमासम्म मात्र बसेर भोलि बिहानै जाउँ भनेर। हेरौँ, अल्छी लागेन भने जान्छु, नत्र बसेर जान्छु बिस्तारै, हतार त छैन है। बाटो चाहिँ यता चाहिँ हिउँ लास्टै कम रहेछ, योभन्दा त्रिपल चौपल डबल पऱ्यो होला माथि गोकेतिर चाहिँ। अनि मैले त्यता भिरतिर चाहिँ बाटो भिडियो बनाउनै सकिनँ किनकि लास्टै अप्ठ्यारो बाटो थियो। अब एक दुई दिनमा म ब्याक हुन्छु माथि, त्यतिखेर चाहिँ म अर्को ब्लग गर्दै आउनेछु। यो चाहिँ मेरो सोलो ब्लग जस्तै भनौँ न, फर्स्ट टाइम होला मेरो solo vlog. So stay tuned guys. म चाहिँ यो बाटो आएको, यो चाहिँ सबै ग्लेसियरबाट आएको, सबै यो दुधकोसी हो यो। अनि यिनीहरू चाहिँ उता 3-4 ठाउँबाट मिक्स भएर चाहिँ दुधकोसी हुन्छ, किन यो सबै ग्लेसियर हो नि त। अनि बाटो हिउँमा हिँड्न चाहिँ लास्टै नमजा रहेछ गाइस, बनेको ठाउँबाट हिँड्न नि नपाउने, चिप्लेर लडेको लडे। अघि म 6-7 ठाउँमा लडिसकेँ। ओ एउटा त गर्मी लाएर। अनि म चाहिँ अब मछेरमा पुग्न पुग्नै लागेँ, पुग्नै भन्दा पनि 15-20 मिनट हिँड्नुपर्छ। अनि त्यो हिउँमा चाहिँ एउटै बाटो पछ्याउनुपर्छ, अनि कस्तो गाह्रो हुन्छ, अनि धेरै टाइम लाग्ने, छिटो हिँड्न नि नसक्ने, त्यही भएर गाह्रो छ। मेरो फुपाजु चाहिँ फाङ्गामा पसेको, अहिले नै आइपुगेको छैन, अगाडि म पुग्छु जस्तो छ उता। बाटो चाहिँ यस्तो छ गाइस। हिउँमा त चिप्ल्यो भने त स्की खेल्दा तल पुगिन्छ खोलामा, गाह्रो छ। हिउँ चाहिँ त्यहाँ लाफरमासम्म मात्रै अलिअलि परेछ, तल चाहिँ हिउँहरू चाहिँ केही रहेनछ। You can see guys, म चाहिँ मछेरमा पुगेँ। यो चाहिँ मछेरमा भिलेज। गर्मीले म चाहिँ अब गएर फुपूहरूको पनि बस्नुपर्ने हुन्छ होइन। होस् गर्मी भयो।
गाइस, यो चस्मा लगाएर चाहिँ मलाई हिँड्नै आउँदैन भने कस्तो कम्फर्टेबलै हुँदैन, अनकम्फर्टेबल। चस्मा लगाएर कहिले हिँडेको छैन नि, चस्मा लगाएर त लडाइ लडाइ छ भने अघिदेखि। गाह्रो छ बाटो नि कता हो, हिलो हिलो बनाएछ यतातिर चाहिँ फेरि। गाह्रो छ है गाइस हिमालतिर ट्राभल गर्नलाई। के हो यतातिर गाडीमा पनि रोड छैन, यसरी हिँड्नुपर्ने हुन्छ, दुःख गर्नुपर्ने हुन्छ हिँड्नलाई। बाटो नै सब हिलो हिलो भएर अल्छी लागिसक्यो हिँड्न नि। हिउँमा हिँड्दा हिँड्दा इरिटेट लागिसक्यो गाइस मलाई चाहिँ। ए कस्तो च्याउ हो, यसो फिल गर्दा मेरो जुत्ता नि भिजिसक्यो जस्तो फिल भइरहेछ। म चाहिँ यता लुजा कटेर नि लाफरमा गई त तेर्सोमा गइरहेको छु। यता चाहिँ हिउँ कम परेछ तर सबै हिउँ बिलेर फेरि बाटो त हिलै हिलो रहेछ गाइस। यस्तोमा लड्यो भने त लुगा त सफा हुन्छ नि। म चाहिँ हिँड्न नि नसकेर म खाली झोला मात्र बोकेको छु, भारी बोक्ने मान्छे मलाई पछ्याएर गइसक्यो। फेरि पनि हिउँ पर्न लागिरहेछ। यो आइफोनको त केमा हो रिसाउने, सबैको टावर दिइरहेछ, मेरो चाहिँ टावर नै दिएको छैन। साथीहरूलाई फोन गरेर आधी बाटो लिन आऊ भनेर, किनकि बाटो राम्रो छैन अनि आज रात पर्छ जस्तो लागिरहेछ। अलिअलि डर लाग्छ मलाई यता खुम्जुङको अलिक भित्रभित्र। बाटो त खत्तम हो, यस्तो छ बाटोहरू चाहिँ। अहिले चाहिँ जुत्ता पनि हिलोले सफा पारिदिए जस्तो छ। जाडो जाडो हुन थाल्यो। अघि चाहिँ हिउँमा गर्मीले, अहिले चाहिँ चिसो चिसो भइरहेछ। तलतिर चाहिँ बाटो सबै पहिरो गएर राम्रो छैन भन्ने सुनेको थियो, अलिअलि डर नै लागिरहेछ। त्यही नि let's see हेरौँ। फर्स्ट टाइम मलाई सोलो ब्लग बनाएको। अनि मैले चाहिँ लाफरमा कटेर नि तलतिर जाँदैछु, डोले पुग्ने लागेर। यता चाहिँ हिउँ चाहिँ सबै भिलिसकेछ, तर हिलो चाहिँ त्यस्तै छ, फेरि पानी परिरहेछ। अनि यता भित्रतिर चाहिँ वाइल्ड मसरुमहरू पाउँछ धेरै, अहिले चाहिँ पाउँछ पाउँदैन थाहा भएन, तर बर्खायाममा चाहिँ यतातिर च्याउ पाउँथ्यो। हिँड्न नि गाह्रो भयो, पानी परेर फेरि बिजोग छ। ओ my God, म चाहिँ हिउँमा लड्दा लड्दा सब जिउ दुख्न थाल्यो गाइस, हिँड्न नि गाह्रो भइरहेछ मलाई चाहिँ। यस्तै छ यताको नजरा। जिउ दुखेर मर्नलाई भोलि चाहिँ म थला पर्छु जस्तो, भोलि चाहिँ बिहानभरि सुतेर बस्नु पर्यो। आज चाहिँ म खुम्जुङ आन्टीहरूकोमा बस्न जान्छु होला। त्यही माथि पानी परेर बिजोग छ, अल्छी लागेछ एक्लै ट्राभल गर्न। यतातिर नेटवर्क नि दिँदैन, फेरि अनलाइन आउनु नि अल्छी लागेछ। अहिले त चाहिँ पानी नि रोकिसक्यो। म चाहिँ डोले पुग्ने लाग्यो। उफ, नेट नि राम्रै चलेको छैन हौ, अल्छी लागेर। वेदर चाहिँ यस्तो छ यतातिर। हिँड्न बानी नभएपछि त हिँड्न गाह्रो हुँदैछ। अहिले त ओह्रालो ओह्रालो कुद्न मजा आइरहेछ नि, पछि फर्किँदा चाहिँ गाह्रो हुन्छ, उकालै उकालो। फेरि उकालो अलिकति नि हिँड्नै नसक्ने छु म चाहिँ, सास फुलेर म मर्ने रहेछ। यस्तै हो गाइस, यस्तै छ यतातिर। This is a Dole village. अनि अहिले चाहिँ बादल लागेर केही देखेको छैन। यो घर चाहिँ मेरो अङ्कल आन्टीहरूको घर हो। अनि यतातिर सबै यो घरहरू सबै चिन्ने चिन्नेहरूको हो। म चाहिँ यतातिर एक्लै ट्राभल गऱ्यो भने चाहिँ म चाहिँ त्यस्तो कहीँ पनि निस्किँदिनँ। अनि यो चाहिँ दोले जङ्गल हो। यताबाट चाहिँ जङ्गलै जङ्गल स्टार्ट हुन्छ है, माथि मुङ डाँडा निस्किनेसम्म। फेरि पानी पर्न थालेछ हौ, अल्छी लाग्दो। अहिले चाहिँ ट्रेकिङ जाने मान्छेले कोही नै भेट्दैन कि, कोही नि बाटोमै छैन रहेछ कि, एक्लै भएर अल्छी लागिरहेछ। अनि यस्तै छ दोले जङ्गल। अब यहाँबाट तल एक्लै जानुपर्ने, मान्छे नि कोही हिँडेको नि देख्दिनँ। के कहाँ तलतिर पहिरो गयो भने चाहिँ कता हो, एक्लै। 3 बजिसक्यो, कोही नै हिँडेको छैन होइन, गाह्रो छ, छिटो छिटो जानुपर्ने हुन्छ। यहाँ चाहिँ पानी थापेर खाने ठाउँ छ यहाँ। अनि म चाहिँ अघि चाहिँ जङ्गलमा कोही भेट्दैन रहेछ भनेर अलिक डर लागिरहेको थियो। मैले अहिले माथितिर दुई तिनजना मान्छे भेटेँ, डर चाहिँ लागेको छैन। अनि त्यता बाटोतिर नि अलिअलि पहिरो गइरहेछ, त्यो चाहिँ देखाएन, अलिकति डर लागेर छिटो छिटो बाटो क्रस गर्नुपर्ने हुन्छ नि त। फेरि यता नि खोला। Oh my God, what the heck? Oh my God, पहिरो त धेरै ठाउँमा गएको छु guys. Oh my God, very dangerous. यो अस्ति पानी पर्दाखेरि यो पहिरो चाहिँ गएको अरे, अस्ति रिसेन्टली हो, 2-3 दिन। ओ सोलो ट्राभल त खतरनाक हुने जस्तो छ अहिले। मैले चाहिँ यता फोन गरेर नि मेरो कजनलाई लिन आऊ भनिसकेको छु। ऊ चाहिँ मलाई आधी बाटोसम्म लिन आइपुग्यो अरे। किन रात पर्छ नि त, त्यता नि मलाई अलिक डर लाग्छ क्या, त्यही भएर। के हो यो हिँड्ने बानी र यो झोला बोक्ने बानी नभएर ल कस्तो हिँड्नै गाह्रो भइरहेको छ। Oh my gosh, जता पनि खोलै खोला। अस्तिको दिन पुल भगायो भनेको चाहिँ यहाँको रहेछ। अहिले चाहिँ यस्तो बाटो बनाएर रहेछ।
म चाहिँ यहाँ फोर्चे टाङ्गा पुग्न आँट्यो। अनि यहाँ चाहिँ के अरे आर्मी ब्यारेक छ। अनि यता चाहिँ अहिले चाहिँ चेकिङ सबै गर्नुपर्ने छ। यता गएको माथि गएको पहिला चाहिँ चेकिङ गर्नु पर्दैन थियो, अहिले चाहिँ चेकिङहरू यताउता गर्न थाले रहेछ। अनि मैले चाहिँ चेकिङ गरेर आइसकेँ। यो बाटो चाहिँ जति हिँड्यो नि पुग्दै पुग्दैन, के भयो आज, खुट्टै सर्दैन। मेरो नेल पनि दुखिसक्यो जुत्ताभित्र। अब उकालै उकालो 1 घन्टा चढ्नु पर्ने छ, मर्ने छ। उकालो त एकछिन चढ्यो कि गाह्रो भइहाल्दैछ मलाई। यो बाटो कसरी फर्किने होला, टेन्सन लागिसक्यो। अहिले झन् बल्ल बल्ल बगर छिरेर उकालो चढ्न थालेँ। उकालो चढ्न मलाई चाहिँ फेरि यस्तो गाह्रो हुन्छ। यता त्यो सब यस्तो बनाएछ। म नि 4-5 वर्षपछि हिँडेको यो बाटो। यो बाटो जस्तै पहिरोले भित्र। Oh my God.
पछिको बाटो गएको थिएँ, आज अर्को बाटो ट्राई गरौँ भनेको।
ए तपाईँ, म चाहिँ उकालो आधी पुगिसकेँ। यहाँ मैले चाहिँ एउटा दिदी भेटेको थिएँ, काठमाडौँबाट घुम्न आउनुभएको। अनि ऊ चाहिँ माथि अगाडि गइसक्नुभयो, म चाहिँ हिँड्नै सकिनँ। म चाहिँ घरबाट दुईवटा चक्लेट लिएर आएको थिएँ है, खान मन नलागेर एक बाइट मात्र खाएँ। हजुर, यताउता सोलो ट्राभल गर्दा चाहिँ मलाई त्यस्तो खाना खाजा चाहिँ कस्तो खानु मन लाग्दैन एक्लै। अनि अब म चाहिँ बिस्तारै म पनि जानुपर्ने हुन्छ। यता त्यो चाहिँ अमाटो प्लाङको सबै गर्मीले। यो चाहिँ फोर्से गाउँ हो। अनि यतातिर अहिले बाटोको म्यानेजमेन्ट चाहिँ अलिक राम्रो गरेर रहेछ, पहिला त्यस्तो थिएन 3-4 वर्ष अगाडि चाहिँ। अनि यो चाहिँ आमा टप्लाङको हो हिमाल। अनि त्यति धेरैको हिमाल चाहिँ मलाई पनि राम्रोसँग थाहा भएन। म चाहिँ 1.5 घन्टा उकालो चढेर मङढाँडा पुगेँ। अब एउटा तेर्सो तेर्सो त्यो पारी पुग्नु पर्ने। यता यस्तो दामी भ्यू। म चाहिँ खासमा अघि नै पुग्नुपर्ने तल। अनि आज अस्ति मैले लुक्लामा मेरो सामान छोडेको थियो, त्यो चाहिँ मेरो साथीले आज हेलीमा पठाइदिएछ। अनि त्यो सामान वेट गरेर अनि 10 बजी हिँड्दा ढिलो भयो भनेर म अघि पुग्ने। भ्यू चाहिँ यस्तो खतरा छ कि है, म चाहिँ हिँड्न नसकेर सपना चाहिँ फेरि उता डाँडामा पो कुरिरहेको छ हौ। मेरो खुट्टै नचलेर गाइस गाह्रो भयो। बेकारमा आयो जस्तो लाग्यो यतातिर। मलाई चाहिँ त्यहाँ सपनाले कराइरहेछ, त्यहाँ जति नजिक गयो त्यति हिँड्नै सक्दिनँ हौ म त। के भयो, सपना चाहिँ टिकटकमा लाइभ बसिरहेछ कि म नि एउटा भिडियो। सपना तँ चाहिँ नि माथि छ भनेर कहाँ कसम 1 मिनटै थियो हौ। मैले चाहिँ यहाँ सपना नि डाटा चल्छ होइन
हाम्रोमा त फेरि टावर नेटै छैन, नेटै पो छैन, डाटा पनि खै। त्यो अस्ति त्यो पानी परेकोदेखि नै नेटै गयो क्या।
ल,
चल्नु त चल्छ।
मैले चाहिँ यहाँ सपना भेटेर नि अब हामी चाहिँ जाँदैछौँ।
यहाँ मेरो पानी छ नि,
सपना केही भन्न यार मेरो ब्लगमा।
म त लाज लाग्छ मलाई, थाहै यो त के गर्छ मेरो।
ऊ चाहिँ लाज लाग्छ रे, फेरि टिकटक स्टार हो, फेरि लाज लाग्छ रे ब्लगमा आउनु चाहिँ। अनि आजको मेरो सोलो ब्लग चाहिँ यति नै थियो। सो स्टे ट्युन गाइस, भोलिदेखि अर्को see you another vlog.
아무도 모르게 해볼래.